सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। त्यसो भएको हुनाले अपराधीको मानवाधिकार उल्लङ्घन हुँदैन, प्रश्न हुनुहोस्। स्वागत नेपाल प्रश्न छ। बालेन शाहज्यूको पनि यो चल्दैन। नयाँ भन्नेहरूको यस्तो कुसंस्कारी बोली। अब हर्क साम्पाङज्यू उहाँको पनि हेर्नुहोस् बोली। म हर्क साम्पाङ, बालेन, रवि यी सबबाट उहाँलाई उतातिर लाँदैछन्, सबै साथीहरू त्यहाँ उत्पात मचाउन आउनु होला भनेर फेसबुकमा सूचना लेख्न पाइन्छ? भ्रष्टाचारी हुनु भनेको आमाको रगत खानु हो चाहिँ भनेको छ। अनि भ्रष्टाचारीसँग घाँटी गरेर जोड्या छ, अनि त्यही घाँटीबाट रगत जाँदैन त आमाको सँगसँगै। काङ्ग्रेस एमाले माओवादीलाई रिस उठेको एउटै कारण छ, हाम्रो पेसा गुम्ने भयो, हामीभन्दा स्मार्ट ठग आयो, डिजिटल ठग आयो। र नयाँ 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 भन्ने नयाँ सर्पको नयाँ पुस्ता जन्मिएको छ, त्यो सर्पै त हुन्छ नि, होइन र? बुवासको नयाँ पुस्ता के हुन्छ? बुवासै हुँदैन। अनि ढिलो जन्मियो भनेर यो वर्ष छरेको मकै नयाँ मकै हो कि पहिलाकै मकै हो रञ्जन दाजु? यो रासोपा भन्नेको चाहिँ सामाजिक सञ्जालमा, सडकमा जहाँ पनि व्यक्तिगत रूपमा कुनै मान्छेले अश्लील, भद्दा, सुन्नै नसकिने, घिनलाग्दा शब्द बोल्यो भने तपाईँ चिन्नुहोस् त्यो रासोपा हो। ललिता निवासको जग्गाको विषयमा हाम्रो आइजी साहब यहीँ हुनुहुन्छ, पटक पटक अनुसन्धान गर्नुभएको छ, कखललाई हाल्नुपर्छ जेल, उहाँले सुझाव दिनुभएको। सर्वोच्चका 5जना भ्रष्ट न्यायाधीशहरूले त्यति बेलाकाले फैसला गरे, कहाँ व्यक्तिको नाममा लान हुँदैन, लानै पर्छ, सरकारका नाममा ल्याउनै पाइँदैन भनेर खिलराज रेग्मीले फैसला गरे। साथीहरू, विषयवस्तु चाहिँ के छ भने वैकल्पिक भनिएको दलहरूको भविष्य के हो एउटा, वर्तमान राजनीतिक अवस्था के हो दोस्रो। सबैभन्दा पहिलो म नेपाली सबै मिडिया भन्दिनँ, मूलधारका भनिएका र गैर मूलधारे पनि केही पत्रिका सञ्चार माध्यमहरू जसको अध्ययनहीनताका कारण, अनपढ पत्रकारहरूका कारण, तपाईँ पत्रकारहरूले नपढेका कारण, तपाईहरूको अज्ञानताका कारण नेपाली जनतालाई धोका दिएर तपाईहरूले विदेशी एजेन्टहरूलाई वैकल्पिक भन्ने भुल गर्नुभएको थियो। नेपाली जनताले तपाईहरूलाई पढाइदिएका छन्, सुधार्नुहोस् अब उपरान्त। तपाईँले रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्नुभएको थियो, तपाईँ अनपढ भएको कारणले। सबै पत्रकारहरूलाई भन्दिनँ, तर अधिकांशतः अनपढ पत्रकारहरूले रवि लामिछानेलाई पनि वैकल्पिक भने, रविन्द्र मिश्रलाई पनि वैकल्पिक भने, तर यी अनपढहरूलाई राजनीतिमा वैकल्पिक भनेको के हो कहिल्यै थाहा भएन, जनताले पढाइदिए। तिमीले जबरजस्ती तिम्रो सञ्चार माध्यमबाट विदेशी एजेन्टलाई, शोषक सामन्तलाई, यही व्यवस्था टिकाइरहन चाहनेलाई, संसदीय व्यवस्थावादीलाई वैकल्पिक भन्यौ पैसा खाएर विदेशीबाट सञ्चालित सञ्चार माध्यमहरूले त्यो वैकल्पिक थिएन, वैकल्पिक होइन, हामी रक्षानमा पुर्याइदिन्छौँ भनेर जनताको मतबाट रविन्द्र मिश्रदेखि रवि लामिछानेसम्मलाई रक्षानमा पुर्याइदिएर वैकल्पिक होइन भन्ने प्रमाणित गरिदिए। पहिला बुझ्नुहोस् के हो वैकल्पिक, what is an alternative in politics, त्यो थाहै छैन, पढेको छैन, वैकल्पिक भनेर समाचार बनाएको छ, जनतालाई झुक्क्याउनु, जनताले होइन भनिदिए। 42 ठाउँमा उपनिर्वाचन भएको ठाउँमा 41 ठाउँमा जमानत जफत भयो। 42 ठाउँमा निर्वाचन भएकोमा 41 ठाउँमा जमानत जफत भयो। कारण के हो? सिधा छ ऊ विदेशी एजेन्ट हो, सिधा छ ऊ एमसिसीको समर्थक हो, सिधा छ ऊ भद्दा संसदीय व्यवस्थाको पक्षधर हो, सिधा छ ऊ महाकाली सन्धिको पक्ष भन्यो स्वर्णिम वाग्लेहरू लगायतले। जसले एमसिसीको इङ्ग्लिस बुझेनन्, हामीले बुझाइदियौँ, अदालतले अहिले हामीले भनेको कुरा मान्यो र दर्ता गरेर अग्राधिकार दिएको छ एमसिसी विरुद्धको रिटमा। हामीले भनेका थियौँ नेपालको कानुन मान्न बाध्य हुने छैनन् यिनीहरू भन्ने अर्थ हो, तिमीले बुझेनौ, तिमीले पढेको पिएचडी काम लागेन। अस्ति महालेखा परीक्षाको प्रतिवेदन हेर्नु होला, राष्ट्रपति समक्ष बुझाएको, नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर हामीलाई जवाफ दिए। यिनले मासिक रूपमा नेपालमा खटाइएका एजेन्टहरूलाई जुन पैसा खर्च गर्थे त्यो खर्चको विवरण हामीलाई दिएनन्, हामी खाली ठाउँ बुझाउन बाध्य भयौँ।
भनेर महालेखा परीक्षकको प्रतिवेदनले नेपालको कानुन मान्न बाध्य भएका छैनौँ, खर्च विवरण दिन्नौँ भन्ने जवाफ पठायो, त्यसकारण खाली ठाउँ पठायौँ भनेर प्रतिवेदनै बुझायो राष्ट्रपति समक्ष। बिचरा ती पत्रकारहरू पढ्नु छैन, आफू बुझ्नु छैन, जान्नु छैन, एउटा विदेशी एजेन्टले जे भन्यो त्यसैलाई समाचार बनाएको बनाइ गरे। अहिले त देखियो नि स्वागत नेपालहरूले भनेको ठिक हो रहेछ भनेर। यस्ता अनपढ पत्रकारहरूको कारण, अध्ययनहीन पत्रकारहरूको कारण वैकल्पिक भन्ने भ्रम फिजाएकोमा जनताले 42 ठाउँमध्ये 41 ठाउँमा जमानत जफत गरिदिए। अब उपरान्त बुझेर के हो भनेको कुरा, पदावली कसरी प्रयोग गरिन्छ बुझेर मात्रै प्रयोग गर्न म विनम्रतापूर्वक सबै सञ्चार माध्यमलाई भनेको छैन है, ती विदेशीबाट सञ्चालितहरूलाई मात्रै भनिरहेको छु। सुध्रिन म निवेदन गर्छु। एक, वैकल्पिक भनेको के हो? नेपालमा अब दलविहीन व्यवस्था जरुरी छ, बहुदलीय व्यवस्थाको म विरुद्धमा छु। बहुदल अन्त्य गर्नुपर्छ। अहिले दलहरूको शासन चलिरहेको छ मुलुकमा। तपाईँ एउटा जाहेरी दरखास्त लिएर जानुहोस्, तपाईँ कुन दलको हो पहिला प्रहरीले पत्ता लगाउँछ। कुनै दलको तपाईँ होइन भने त्यो जाहेरी दरखास्त दर्ता गर्दैन। एउटा गृहमन्त्री हुन्छ अनि आइजिपी भन्नेले आएर संसदलाई ढाँट्छ, उहाँका विरुद्धमा जाहेरी नै परेको छैन भनेर कृष्ण जैसीले हालेको जाहेरी लुकाउँछ, स्वागत नेपालले गएर सर्वोच्च अदालतमा देखाउँछ, अनि मात्रै जाहेरी दर्ता हुन्छ। हिजो अस्तिको कुरा होइन। संसदलाई आएर ढाँट्ने अहिलेको आइजिपीलाई तत्काल पक्राउ गरेर नेपालको अपराध संहिताको दफा 99 बमोजिम 6 महिना जेल चलान गर्नुपर्छ। यो अहिले मुलुकमा दलतन्त्रले जुन दल सरकारमा गयो त्यसको पछि पछि लाग्ने अदालतदेखि लिएर प्रशासनसम्म यो दलीय व्यवस्था अन्त्य गर्नुपर्छ। दलको नेता भएको कारणले मान्छे बेच्न हिँडेको कोशीको मन्त्रीलाई छुट हुन्छ, मुद्दा नलाग्ने। प्रहरीले त प्रतिवेदन मुद्दा लाग्ने नै बनाएको थियो, महाधिवक्ताले छुट दिन्छ, मुद्दा चलाउँदैन। बेचिएका मान्छेहरू म कहाँ आएका थिए, उहाँहरूका परिवारका मान्छेहरू रुँदै रुँदै बेचिएका मान्छेलाई हत्कडी लगाएर लगिएको छ। हेर्नुहोस्, बाढी पहिरोले घरका परिवारका सबै मान्छे मरेर एउटा सानी बहिनी बाँचेकी छे, अनि एउटा अलिकति ठुलो दाजु बाँचेको छ। त्यो दाजु काठमाडौँ छिरेर बसभित्र पसेर अनि चक्लेट किनेर खान दिएको छ। हो, त्यो बच्चालाई हिजो म अदालत सामु नै अदालतमै हुँदा मुद्दा हेर्दै थिएँ यही, अनि मलाई रवि लामिछानेको मानवाधिकार उल्लङ्घन भएकोमा तपाईँको प्रतिक्रिया के छ भनेर मिडियाबाट प्रश्न आएको थियो, आज छापिएको छ। मैले उनीहरूलाई जवाफ दिएको थिएँ, सानी बहिनीलाई चक्लेट किनिदिनका लागि परिवारका सबै मरेका छन् है, त्यो दाजु र बहिनी मात्रै बाँचेका छन्, चक्लेट किनिदिन प्याकेट मार्ने त्यो बच्चालाई हातमा हत्कडी लिएर आएको छ। तर शोषक सामन्त र विदेशी एजेन्ट रवि लामिछानेहरूलाई हत्कडी नलगाइकन हात हल्लाउँदै ससुराली हिँडे जस्तो हिँडेका छन्। अनि तिनको मानवाधिकारको कुरा गर्छन् शोषकका प्रतिनिधिहरू, सामन्तका प्रतिनिधिहरू, दलालहरू। मैले देखेँ पिएचडी गरेका मेरै गुरु मलाई पढाउने पनि मैले देखेँ, पूर्व न्यायाधीशहरू र पत्रकारहरू, अधिवक्ताहरू, विजय कुमार पाण्डे भन्नेको देखेँ मैले शोषकको पत्रकारको स्ट्याटस। तिनलाई रवि लामिछानेले सहकारीको रकम लुटेर अनि पैसा चाहिँ सहकारीमा रवि लामिछानेले खाइदिएको छ। औषधि खाने पैसा नभएर मरेको मान्छेको लासको जुलुस आएको रत्न पार्कमा देखेनन् विजय पाण्डे विदेशी पत्रकारहरूको आँखाले। मानवाधिकार हनन भयो कसको? एउटा शोषकको, एउटा सामन्तको। सार्वजनिक शौचालय सफा गरेर कमाउने पैसा, कमाएको महिलाले जम्मा गरेको पैसा लुटेर खाने। पञ्चायतकालमा पनि कुनै नेताले कुनै व्यक्तिको व्यक्तिकै पैसा यसरी लुटेको खाएको थिएन। अहिलेको दलीय तन्त्रमा जस्तो शोषण थिएन। नेतालाई मात्रै दुःख थियो दल खोल्न नपाएकोमा, जनतालाई केही दुःख थिएन। सिधा छ कुरा, बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। दलको नेता भएको हुनाले ललिता निवासको जग्गाको विषयमा हाम्रो आइजी साहब यहीँ हुनुहुन्छ, पटक पटक अनुसन्धान गर्नुभएको छ, कसलाई हाल्नुपर्छ जेल उहाँले सुझाव दिनुभएको छ। तर भयो के, विशेष अदालतको फैसला हेर्नुभयो नि, नेतालाई भ्रष्टाचारको मुद्दा लगाउनु त पापै लाग्छ भनेर विशेष अदालतले भन्यो। उनको पेसै भ्रष्टाचार गरेर खाने हो, त्यो पेसामा हस्तक्षेप गर्न मिल्दैन, नेतालाई होइन कर्मचारीलाई मात्रै जेल हाल्नुपर्छ भनेर फैसला गर्यो। सर्वोच्चका 5 जना न्यायाधीशले व्यक्तिका नाममा जमिन लानै पर्छ, सरकारका नाममा राख्नै हुँदैन भनेर फैसला गरे। तपाईँ पत्रकार साथीहरूले ठुलो बडा इमान्दार मान्छे भनेर देखाउनुहुन्थ्यो नि सूर्यनाथ उपाध्यायलाई, उहाँले एक नम्बरमा व्यक्तिको नाममा गइसकेको जमिन सरकारको नाममा ल्याउन पाइँदैन भनेर मुल्तबीमा राख्नु भएको थियो। भ्रष्टाचारी उहाँ नै हो। म त प्रष्ट बोल्ने मान्छे हो, मलाई यति पनि डर छैन। सर्वोच्चका 5 जना भ्रष्ट न्यायाधीशहरूले त्यति बेलाकाले फैसला गरे, कहाँ व्यक्तिको नाममा लान हुँदैन, लानै पर्छ, सरकारका नाममा ल्याउनै पाइँदैन भनेर खिलराज रेग्मीले फैसला गरे, मुई कायम हुन्छ भनेर भने। अर्का मिनबहादुर रायमाझीले फैसलै गरे। मैले यही कार्यक्रममा यही हलमा योभन्दा अगाडि मितिसहित बताएको छु, यो यो मितिमा फैसला गरे भनेर। बडा नेपाली पत्र पत्रिकामा टिभीमा आएर इन्टरभ्यू दिने बलराम केसी न्यायाधीशले व्यक्तिकै नाममा लानुपर्छ भनेर फैसला गर्नुभयो। एउटा पत्रकारले प्रश्न सोधेन। यस्ता अनपढ पत्रकारहरूले अनि जनतालाई भ्रम सिर्जना गर्छन्, अध्ययनहीनहरूले। अर्का न्यायाधीश अनुप्रा शर्माज्यू प्रधान न्यायाधीशै हुनुभयो, अर्को चाहिँ कोइरालाज्यू, राजेन्द्र प्रसाद कोइरालाज्यू, यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा जमिन लानुपर्छ, मोही कायम गर्नुपर्छ भनेर भने। अनि यो भ्रष्टाचारै हो यो काम गर्ने निर्णय चाहिँ भनेर अदालतले भन्यो। निर्णय गर्नेलाई लगिएन जेल, कर्मचारीलाई मात्रै जेल हाल्नुपर्छ भन्यो। यो दलले यसरी सक्यो, तपाईँको प्रशासन संयन्त्र अदालत सबै सक्यो, दल अन्त्य गर्नै पर्छ, दलीय व्यवस्था अन्त्य गर्नै पर्छ। म एक दलीय व्यवस्थाभित्र पनि नेतृत्वको कपडछान गरेर डेमोक्रेटिकल्ली नेतृत्व निर्माण गर्न सकिन्छ भन्ने कुरा पुष्टि गर्न सक्छु। त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ, त्यहाँ पनि नेतृत्व छानिन्छ, त्यहाँ पनि चुनावै हुन्छ, तर दल अन्त्य गर्नुपर्छ। अति भयो, नेपालीलाई दलीय व्यवस्था फाप्दैन, यो पुष्टि भइसक्यो। नेपाली देशका लागि सेना हो, सबै सेना नेपाली हो। अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनुपर्छ, त्यो 16 वर्षदेखि 26 वर्षसम्म गर्नुपर्छ। सैनिक शासन भन्न खोजेको होइन नि, सैनिक ट्रेनिङ लिइसकेको मान्छे सडकमा आएर सरकारले गरेका विरोध, अरू गलत कामहरूको विरोध गर्यो भने पनि सरकारलाई पनि रोक्न गाह्रो होस् न, सम्भव छ। मैले यसमा धेरै बोलिसकेको भएको हुनाले म त्यता त्यति धेरै जान्न। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ आदरणीय रञ्जन खनालज्यूले, दुई दलीय व्यवस्था इत्यादि। यो दुई दलीय सुई दलीय केही पनि होइन, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो नेपालको। यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यसलाई भन्छ ओलिगार्की, स्वल्पतन्त्र, अल्पतन्त्र। संसारको सबै विश्वविद्यालयमा यस्तो व्यवस्थालाई ओलिगार्की भनेर पढाइन्छ, नेपालमा झुक्याइएको छ। बहुमत भनेको 51% त होला नि, कुन चाहिँ मान्छेले 51% ल्याएर जितेको छ निर्वाचन? अहिलेको केपी ओलीलाई देशभरिका मान्छेले भोट हालेका हुन् र? होइन। त्यसैले उहाँ सबै देशवासीको प्रधानमन्त्री होइन। अहिले अस्ति त्यो दरबार मार्गमा जति मान्छे आए त्यतिको मात्रै उहाँ प्रधानमन्त्री हो। उहाँले सिधै मेरा मान्छे जति आयो भन्नुभएको थियो त्यति नै आयो, त्यतिकै प्रधानमन्त्री हो उहाँ। कुनै पनि देशको प्रधानमन्त्रीले यसरी आफू प्रधानमन्त्री भएको बेलामा त सबै जेलमा भएका मान्छे, प्रतिपक्षी सबैको म प्रधानमन्त्री हो, सबैको अभिभावक हुँ पो भन्छ त। अहिले चलिरहेको मुलुकमा यो क्लेप्टोक्रेसी छ, चोरतन्त्र छ, धनतन्त्र चलिरहेको छ, पैसा छ सबै तपाईँका आफ्ना, छैन कोही पनि होइन। यसलाई भन्छ प्लुटोक्रेसी। अनि अदालतले चलाइरहेको छ शासन, डिक्याटोक्रेसी भनिन्छ यसलाई, न्यायाधीश तन्त्र यो चलिरहेको छ। यसलाई अन्त्य गर्न जरुरी छ। वैकल्पिक मैले अघि भनिहालेँ, मानवाधिकारको सम्बन्धमा मेरो कुराहरू राखिसकेँ र अब हामी मृत्युदण्डको व्यवस्था नभइकन मुलुक बन्दैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्डको व्यवस्था जरुरी छ। मान्छेहरूले भन्ला राजावादी इत्यादि के के, मैले केही समय अगाडि पनि बोलेको थिएँ कि यो देशको सबैभन्दा दुश्मन भनेको चाहिँ राजावादी दलहरू हुन्। राप्रपाको राजेन्द्र लिङ्गदेनले एमालेलाई भोट नहाल्ने हो भने पार्टीबाट कारवाही गर्छु भनेर कारवाही नै गरेर हटाउनु, एमालेलाई भोट नहाल्ने जतिलाई। केपी ओलीज्यूले राप्रपालाई भोट नहाल्ने हो भने एमालेबाट सदस्यता खारेज गरिदिन्छु भनेर अस्तिको निर्वाचनमा खारेजै गरिदिनु भयो। हेर्नुहोस्, भ्रष्टाचारी हुनु भनेको आमाको रगत खानु हो चाहिँ भनेको छ। अनि भ्रष्टाचारीसँग घाँटी गरेर जोड्या छ, अनि त्यही घाँटीबाट रगत जाँदैन त आमाको सँगसँगै। प्रश्न देख्नु भएको छ। यो भएको हुनाले यिनीहरू दरबारबाट खुरुखुरु पैसा लिएर आउने, कमल थापाज्यूले त स्वीकार गर्नुभयो नि होइन, 2 करोड मात्रै ल्याएको हो भनेर। दरबारबाट पैसा ल्याउने अनि विदेशी एजेन्टसँग मिल्ने, यस्तो पनि हुन्छ। अनि राजा चाहिँ सेनाले पकाइदिएको लिटो खाएर बसेर फर्किन्छ त। मैले भन्न खोजेको के भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पूर्वीय दर्शनको मान्यता हो। मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। प्रत्यक्ष राजाको पनि योग्यताको परीक्षण हुने व्यवस्था थियो। म त्यतातर्फ लामो हुन्छ भनेर गइनँ। यसैले हामीले अहिले यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने नागरिकतासँग सम्बन्धित नै अघि आदरणीय रञ्जन खनालज्यूले भन्नुभएको थियो, सबै नेपालीले नागरिकता विदेशमा गएर त्याग्न पाउँछन्, ज्ञान आर्जन गर्न पाउँछन्, पैसा आर्जन गर्न पाउँछन्। संसारमा नागरिकता सम्बन्धी नेपालको मात्रै सबभन्दा राम्रो कानुन छ। जुन देशले के भन्छ भने हामी यो अवस्थामा छौँ, बाहिर गएर पैसा कमाऊ, ज्ञान कमाऊ, तर नेपाल आएर नेपाल आमासँग यति भनिदेऊ कि आमा म तपाईँकै लागि गएको थिएँ, तपाईँकै सेवा गर्नका लागि कमाउन गएको थिएँ, अब तपाईँको सेवा गर्छु भनेर एउटा सानो फारम भरिदिनुहोस्। त्यो फारम भरेर फेरि नेपालको नागरिकता लिनुहोस्। त्यो रवि लामिछानेको देश अमेरिकाको चाहिँ नागरिकता त्याग्यो भने त्यो देशले फर्केर पनि त्यो देशमा खुट्टो टेक्न दिँदैन कहिल्यै, नेपालले चाहिँ दिन्छ। हामीले गरेको के हो भने आएर त्यो फारम भर्नुपर्छ, त्यो सबैका लागि समान हो। उहाँले भन्नुभयो म चाहिँ भर्दै भर्दिनँ, बरु श्रम स्वीकृति लिएर काम गर्छु भनेर लाइभमै श्रम स्वीकृति लिएको देखाएर लिँदै लिन्न भनेको हो नि त। देखिदेखि विदेशी हुनुहुन्थ्यो। यो देशमा सबभन्दा पहिला बोल्ने मान्छे त मै हो। यो विदेशीलाई नेपालको टेलिभिजनमा कार्यक्रम चलाउन दिनु हुँदैन मैले भनेकै हो, प्रमाणित भयो नि होइन। नागरिकता नलिकन उहाँ नेपाली हुन सक्नुहुन्न भनेको थिएँ नि, प्रमाणित भयो त। गोलखाडी जानुहुन्छ, तपाईँ त जानुहुन्छ, तपाईँको टिमै पनि जान्छ, लिनु भएन भने भनेको थिएँ, लिनै पर्यो त। हामी तितो बोल्छौँ, सत्य बोल्छौँ, त्यो नमानी हुँदैन। मैले 2 वर्ष, 5 वर्ष, 10 वर्ष अगाडि जे भनेको थिएँ त्यो सबै कुरा पुगेको छ, निर्वाचनको परिणाम पनि पुगेको छ। यो भएको हुनाले नागरिकताका सवालमा छुट, त्यो दुई पटक निर्वाचन गर्नु परेको त रवि लामिछानेको ठगीको कारणले हो नि त। त्यो कति खर्च भयो, उहाँबाट असुल उपर गर्नुपर्छ होइन र? यो आज होइन, मैले 50 सालमै एक मान्छे दुई निर्वाचन क्षेत्रमा उठ्ने कुराको विरोधमा बोलेर बकाइदा लेखाएको छु त्यो बेलाको। साथीहरूलाई चाहियो भने म अहिले पनि लिङ्क पठाइदिन सक्छु। नेपाल समाचार पत्रको अग्रलेख लेख्थेँ, पहिलो आर्टिकल लेख्थेँ, ठुलो 8 कोलममा लेखाएको छु। यो भएको हुनाले यति धेरै अनुहार हेरेर नयाँ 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 भन्ने, नयाँ सर्पको नयाँ पुस्ता जन्मिएको छ, त्यो सर्पै त हुन्छ नि होइन र? ब्वाँसोको नयाँ पुस्ता के हुन्छ? ब्वाँसै हुँदैन। अनि ढिलो जन्मियो भनेर यो वर्ष छरेको मकै नयाँ मकै हो कि पहिलाकै मकै हो रञ्जन दाजु?
नयाँ भन्नुपर्छ।
त्यो पुरानै मकै हो, त्यसको गुँडसुँड सबै त्यही हो। अब तपाईँलाई नयाँ भनेर पुरानै गुँडको चाहिएको भने काङ्ग्रेसको सदस्यता लिनु न, एमालेको लिनु न, किन चाहियो तपाईँलाई अर्को झन् स्मार्ट ठग? काङ्ग्रेस एमाले माओवादीलाई रिस उठेको एउटै कारण छ, हाम्रो पेसा गुम्ने भयो, हामीभन्दा स्मार्ट ठग आयो, डिजिटल ठग आयो। हाम्रो त प्रमाण भेटिने गरी गर्दा रहेछौँ नजानेर, हामीभन्दा झन् खतरनाक ठग आयो। यति होइन। त्यसकारण प्रश्न छ, यो रासोपा भन्नेको चाहिँ सामाजिक सञ्जालमा, सडकमा जहाँ पनि व्यक्तिगत रूपमा कुनै मान्छेले अश्लील, भद्दा, सुन्नै नसकिने, घिनलाग्दा शब्द बोल्यो भने तपाईँ चिन्नुहोस् त्यो रासोपा हो प्रष्टै। घरमा कुनै पनि छोराछोरी, नाति नातिना म त रासोपाको सदस्य भएर आएँ भन्यो भने हजुरबा हजुरआमा एकदम डराउँछन्, अब मलाई पनि मुख छोडेर बोल्ने भयो भनेर। र घरमा पूजा गर्छन्, यसलाई संस्कार देऊ है, रासोपाको चाहिँ सदस्य बन्न नदेऊ, यो रासोपाको चाहिँ उम्मेदवार भयो मेरो नाति मेरो छोरो भने मै भोट हाल्दिनँ भनेर भनेका थिए भन्ने कुरो मैले चुनावभन्दा पहिल्यै भनेको थिएँ, हेर्नुहोस्। र अहिलेको निर्वाचनमा पुष्टि भयो, उनकै बुवाले, उनकै हजुरबुवाले, उनकै काका मामा बाउले भोट हालेनन्, किनभने भोट आएको छ 3 भोट, 4 भोट, 7 भोट, 5 भोट, सबभन्दा धेरै यस्तो होइन। वडाको चुनाव भनेको त नि त्यो वडामै हुन्छ काकाको घर पनि, त्यही वडामा बसेको हुन्छ, बाउ पनि आमा पनि छोरा पनि श्रीमती होइन र दाजुभाइ 5 जना त पुग्छन् नि। परिवारकै सदस्यले पनि यो अश्लील भद्दा असभ्य कुसंस्कारी भएको हुनाले रासोपालाई भोट हाल्नु हुँदैन भनेर परिवारकै मान्छेले पनि भोट हालेन। अब यस्तो तरिकाले बढ्छ त अगाडि वैकल्पिक भनेको कुनै के भनेको फटाहाहरूको सङ्गठन। यो चाहिँ फेरि मैले उहाँलाई मात्रै भनेको होइन, बालेन शाहज्यूलाई पनि भनेको। श्रीमतीको बाटो छेको सरकार सिंहदरबार जलाइहाल्छु, यस्तो चल्दैन। चल्छ? म यसलाई यता भन्दा मलाई गाली गर्लान्, उता भन्ला मलाई चाहिँ प्रशंसा गर्लान्, म यो केही नसोची सत्य बोल्ने मान्छे हो। बालेन शाहज्यूको पनि यो चल्दैन। नयाँ भन्नेहरूको यस्तो कुसंस्कारी बोली। अब हर्क साम्पाङज्यू उहाँको पनि हेर्नुहोस् बोली। म हर्क साम्पाङ, बालेन, रवि यी सबै नयाँ भनेको त अझै धेरै पढेको मान्छे, बुवा हजुरबुवाभन्दा धेरै पढेको, त्यसले सभ्य हुन सिक्नुपर्छ। नयाँ भनेको मान्छे बुवा हजुरबुवा हजुरआमालाई बरु क्षमा हुन्छ, माफी हुन्छ, हामीले दिनुपर्छ। हामीलाई उहाँहरूले माफी नदिए पनि हुन्छ। मेरो घरमा मेरो बुवा, मेरो हजुरआमा, मेरो आमाले मलाई माफी नदिए पनि हुन्छ। म पढेको उहाँहरूभन्दा धेर पढेको भएको हुनाले मैले चाहिँ उहाँहरूले कुरा बुझ्नु भएन होला भनेर मैले माफी दिनुपर्छ उहाँहरूलाई। गल्ती गर्नुहुन्छ हजुरबुवा हजुरआमाले पनि कहिलेकाहीँ, त्यो गर्दा मैले माफी दिने हो। नयाँ पढेको सभ्य विश्वको सभ्यता सिकेको। हामीले एउटा सामान किन्न जाँदाखेरि चाहिँ अलिक बढी नै फाइदा लिएर बेचेको थाहा पाउँदा पनि हिँड्ने बेलामा thank you भनेर हिँड्छौँ, होइन? सामान किनिन्छ। विदेशीहरूले यही गर्छन् नि। विदेशीहरूबाट सिक्ने भनेको के हो? संस्कार छ त्यस्तै, कपडा सपडा हेऱ्यो तपाईँको सबै त्यस्तै होइन, गीत सङ्गीत सुन्छ सबै विदेशी, रातभरि मोबाइल चलाएर सुत्तै सुत्दैन, अनि बिहान 10 बजेसम्म सुत्छ। बरु बुढा भनेका मान्छेहरू बिहान हामी मर्निङ वाकतिर जाँदाखेरि एक अँगालो पत्रिका बोकेर आइरहेको हुन्छन् पत्रिका पसलबाट। उहाँहरू 4 बजे उठ्नुहुन्छ, 8 घन्टाको एक दिन हुन्छ खासमा काम गर्ने दिन। एउटा युवाको भन्दा एक दिन बढी बाँचिसकेको हुन्छ उज्यालो हुने बेलासम्म। वृद्ध वृद्धा भनेकाहरू काम छैन, जिउडाल देखाएर मात्रै, भुस्तिग्रे ज्यान देखाएर मात्रै। त्यो बङ्गुर जस्तो यता घुम्नलाई पनि पुरै टाउको घुमाउन नसक्ने, शरीरै घुमाएर हेर्नुपर्ने छ युवाको। डन भनेको देख्छु कहिलेकाहीँ म पनि त्यहाँ चाहिँ क्लबमा जान्छु तपाईँको साउना साउना, अनि कपडा नुहाइसकेर फेर्दाखेरि त्यो एउटा खुट्टा उचालेर प्यान्ट छिराउन सक्दैन। हेर्नु, न दिमागी एक्सर्साइज छ न शारीरिक एक्सर्साइज छ, अनि खालि नयाँ भनेर दौडेको छ, खालि विदेशी एजेन्टको पछाडि लागेको छ। नेपाली जनताले यही नयाँ नयाँ भन्दै गयो भने गीताले भनेको छ आफ्नो कर्मको फल आफै भोग्नुपर्छ। यी जनताले अझै दुःख भोग्न बाँकी नै छ। त्यसकारण ठगीको पछाडि सञ्चार माध्यमका कारणले जनताले गलत ढङ्गले विश्वास गरेको कुराको म भ्रम चिर्न चाहन्छु। तपाईँहरूले भनेको वैकल्पिक अबदेखि सुधार्नुहोस्, वैकल्पिक होइन फेरि पुरानै आयो नयाँ जिउडालको, फेरि पुरानै व्यवस्थाको पक्षधर अर्को एउटा विदेशी दलाल थपियो भन्नुपर्छ समाचारमा। त्यो भन्नु भएन भने यो पत्रकारिता हुँदैन। पैसा अलिअलि आउँछ भने पैसा लिनुहोस्, खानुहोस्, केही भन्नु छैन। त्यो पैसा पनि हामीबाटै लुटेर लगेको खाइदिनुहोस्, तर समाचार चाहिँ सत्य लेखिदिनुहोस्, समाचार सत्य देखाइदिनुहोस् भन्न चाहन्छु। प्रश्नहरू केही छ भने एकदमै छोटोमा गर्छु।
जस्तो हर्क साम्पाङको बारेमा नि तपाईँले निकै नै अघिल्लो अन्तर्वार्ताहरूमा चाहिँ के आज चाहिँ अब हर्क साम्पाङ पनि त्यही लयमा जाँदैछन् भन्दै गर्दा के कारणले होला तपाईँलाई त्यस्तो लाग्यो?
आज मात्र होइन, तपाईँको प्रश्न सोध्ने यति राम्रो मुख पनि छ, तपाईँको प्यान्ट तलतिर मलद्वार पनि छ, होइन? तपाईँको मुख मात्रै सत्य हो कि मलद्वार पनि सत्य हो? एउटा घरमा पूजा कोठा पनि हुन्छ, एउटा घरमा टोयलेट पनि हुन्छ। यस्तो राम्रो घरमा टोयलेट किन बनाएको भन्न मिल्छ?
होइन, कुन कुराले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो लाग्यो?
मिल्दैन नि। हो, यसैले भनेको एउटै मान्छेमा राम्रो पनि हुन्छ, एउटै मान्छेमा नराम्रो पनि हुन्छ। राम्रा कुराहरूको प्रशंसा गरौँ, नराम्रा कुराको विरोध गरौँ। हर्क साम्पाङज्यूको सवालमा मैले माफी चाहन्छु, शब्द चयनहरू इत्यादि जे छ त्यसमा उहाँले विचार गर्नै पर्छ। तर यो देशलाई चाहिएको हर्क साम्पाङकै शैली हो, नभए देश बन्दैन। श्रम गर्ने मान्छे, नेता स्वयं धुलोमा आउनुपर्छ, बाटोमा आउनुपर्छ, खेतमा आउनुपर्छ, निर्माण स्थलमा आउनुपर्छ, ऊ धुलो मैलो भएर काम गर्नुपर्छ। हर्क साम्पाङको श्रमको संस्कृति नेपालको मात्र होइन, विश्वका विश्वविद्यालयमा अध्ययन गरेर लेखिने थेसिस लेखिने विषय हो यो। तपाईँ हामीले उहाँलाई दुत्कारौँ बेग्लै कुरा हो, हामीले उहाँलाई गाली गरौँ बेग्लै कुरा हो। के मैले उहाँको यो श्रम संस्कृति राम्रो भनेर उहाँका गलत कुराको म पनि झोले बनेर अनि भन्दै नभनौँ, विरोधै नगरौँ, गर्नै पर्छ। यसकारण शब्द चयनमा उहाँको एकदम खराबी छ, त्यसलाई उहाँले सुधार गर्नुपर्छ। बालेन शाहज्यूले आफ्नो श्रीमतीलाई चाहिँ केही हुने बित्तिकै सिंहदरबार जलाइदिन्छु भन्ने यसरी चल्दैन देश। अब यो अहिले हेर्नु न, राति राति लिएर गयो कुनै के के मानवाधिकार भनेका छन् नि रवि लामिछानेज्यूलाई,
पाइन्छ त?
किन पाइँदैन त? राति तपाईँको सुतिरहेको ठाउँबाट त पक्राउ गरिन्छ। मलाई आएको छ त्यसरी, मलाई सुतेको ठाउँबाट उठाएर लगाएको छ पर्छ। बालेन शाहज्यूले आफ्नो श्रीमतीलाई चाहिँ केही हुने बित्तिकै सिंहदरबार जलाइदिन्छु भन्ने यसरी चल्दैन देश। एयरपोर्टबाट उहाँलाई उतातिर लाँदैछन् सबै साथीहरू, त्यहाँ उत्पात मचाउन आउनु होला भनेर फेसबुकमा सूचना लेख्न पाइन्छ? के गरे हो रासपाले? यही गरे होइन? भोलि एयरपोर्टबाट उहाँलाई लगिँदैछ, त्यहाँ वितण्डा मचाउन आउनु होला भनेर सूचना लेख्ने, सर्कुलर जारी गर्ने को हो? कानुन छैन देशमा, कानुनको शासन छैन। मैले देखेको छु ग्यास तपाईँको अक्सिजन लगाइरहेको मान्छेलाई जेलमा लगिएको छ फैसला कार्यान्वयन गर्नलाई। कानुन छ देशमा, त्यसकारण सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। त्यसो भएको हुनाले अपराधीको मानवाधिकार उल्लङ्घन हुँदैन, प्रश्न हुनुहोस्। स्वागत नेपाल प्रश्न छ। अहिले उहाँलाई अपराधी चाहिँ भन्न मिल्दैन, अभियुक्त हो। अभियुक्तको मानवाधिकार नियन्त्रित हुन्छ। के उहाँलाई एयरपोर्टमा आएर वितण्डा मचाउन छुट दिने उहाँका पार्टीका मान्छेलाई सूचना आएको हो कि होइन? हो, सबैलाई बोलाएको, पार्टी कार्यालयमा बोलाएको हो कि होइन? राति सुतेको बेला पनि फरार मान्छेलाई पक्राउ गरिन्छ। राति सुतेको बेला मस्त निदाउन त अपराध गर्नु हुँदैन, प्रष्ट बोल्नुपर्छ, झुक्क्याउनु हुँदैन हामी जस्तो त्यस्तालाई निद्रा।
होइन, पक्राउ गर्न त पाइएला, तर हिरासत भित्रैबाट चाहिँ लान पाइन्छ भन्ने प्रश्न हो।
अनि कहाँबाट उहाँ हिरासतमै हुनुहुन्थ्यो, घरबाट लाने त
त्यसको समय हुँदैन।
होइन। समय त हो त, अनि त्यो कति बजेको थियो घडीहरू त, त्यो समय होइन। कति बजेको थियो घडीहरू त?
11 बजे राति, 11 बजे राति पाइन्छ।
हजुर,
किनभने तपाईँले भोलि फेरि वकालत तपाईँले गर्ने ठाउँमा यस्तै खालको मुद्दा पर्यो भने तपाईँले पाइँदैन भन्नु होला, अहिले पाइन्छ भन्दै गर्दा
अनि 11 नबज, 11 नबज भन्नु पऱ्यो नि त। होइन, no no no, not at all. एयरपोर्टमा उत्पात मचाउन आऊ भनेर सूचना जारी गर्नेलाई राति नै लाने हो।
भनेपछि पाइन्छ
पाइन्छ होइन, पाइयो त
भनिदिनु पर्यो क्या, पाइन्छ पाइँदैन भन्नु।
होइन।
कानुनले के भन्छ तपाईँको कुरा हो।
उत्पात कानुनले यो भन्छ, कानुनले यो भन्छ, प्रश्न हुनुहोस् है। कानुनले के भन्छ भने कुनै व्यक्तिलाई जुनसुकै समयमा जहाँ लाँदा पनि कसैले व्यवधान खडा गर्ने कानुनी कार्य व्यापारलाई छेक्नका लागि गर्छ भने त्यो राति दिउँसो साँझ बिहान जति बेला पनि जुनसुकै तहको पनि मानवाधिकार अपहरण गर्न मिल्छ राज्यले। राज्यसँग उहाँ एकजनाको मात्रै होइन, भोलि उहाँलाई पक्राउ गरेकोमा यहाँ देशैभरि ठप्प पार्लान्, सडक आन्दोलन गर्लान्, त्यति बेला इमर्जेन्सी लाग्छ, त्यति बेला सङ्कटकाल लाग्छ। त्यो सङ्कटकालमा सबै मानवाधिकार अपहरण हुन्छ। संविधानमा मानवाधिकार अपहरण गर्ने व्यवस्था किन राखेको? प्रयोग नगर्न, प्रयोग गर्न। यस्तै अपराधी अभियुक्तहरूलाई नियन्त्रणमा लिन संविधानमा मानवाधिकार अपहरण गर्ने पनि व्यवस्था छ। त्यो मैले बनाएको संविधान होइन, त्यो संविधान मान्ने उहाँ नै हो। उहाँले संवैधानिक समाजवाद मान्नुहुन्छ। म यो संविधान जलाउन चाहन्छु।
तपाईँले अपराधी अपराधी भन्दै गर्दाखेरि कसले तपाईँलाई त्यो अधिकार दियो कि रवि लामिछाने अपराधी हो भनेर? कुन कुन अदालतबाट त्यो पुष्टि भयो त्यो कुरा पनि भनिदिनुहोस्।
मैले अघि भनिसकेँ, होइन, मैले अघि भनिसकेँ, मैले अपराधी भनेको बेला उहाँलाई अभियुक्त भनिरहेको छु। अपराधी चाहिँ पासपोर्टको काण्डमा हो नै। राज्यले अपराध गरेको होइन भनेको छैन, अपराध गरेको हो। अहिलेलाई मुद्दा नचलाउने, भोलि पूर्व आइजिपी हाम्रो चाहिँ सर्वेन्द्र खनालज्यू सत्तामा जानुभयो भने उहाँले चाहिँ चलाउनुहुन्छ, यो निश्चित हो। दुईटा पासपोर्टको सवालमा अपराध पुष्टि भएको छ, लिएको हो नि।